हामीले भनेका थियौँ, जतिखेर देशमा अलिकति आर्थिक मन्दीको सुरुवात भइरहेको थियो, यो आर्थिक मन्दीको कुराले धेरै जनमानसमा असन्तुष्टि पैदा गर्छ। अनि त्यो असन्तुष्टि कहाँ जान्छ? त्यसले गलत दिशा लिन्छ, गलत ठाउँमा जान्छ। जब असन्तुष्टि बढ्दै गएपछि कहाँ, त्यो त राज्यमाथि खनिन्छ नि। अनि यस्ता व्यवहारले राज्य कमजोर हुन्छ भन्ने हामीले हिजै भनेका थियौँ। जुन खालको अराजकता थियो, नेतालाई लक्षित गरेर नेतालाई खुइल्याउने खालको, यो त समाज भडाउने कुरा हो नि। त्यो खालको अराजकताले समाज भडाउने हो। भडाइसकेपछि के हुन्छ? सिस्टमै कोल्याप्स हुन्छ अनि राष्ट्र धेरै कमजोर। आज देख्यौँ नि आज राष्ट्र कति कमजोर बनिया रहेछ। त्यसैले यो राष्ट्रलाई बलियो बनाउने हैन, नेपालीको शानलाई उच्च बनाउने अनि हुँदै गरेको आजको सङ्कटको मोचनको निम्ति हामीले विधिवत ढङ्गले छलफल गर्ने थलो कहाँ हो भन्दा संसद हो। सरकार फेर्नु थियो त फेर्दै भइहाल्यो त। सरकार फेर्ने एजेन्डा हो भने सरकार त राजीनामा पनि दिइसक्नु भएको थियो, सकिया थियो नि त। अर्को सरकार बनायो हुन्थ्यो, त्यत्रो संसद थियो, संसदमा छलफल गरेर अरू विकल्प 1 2 3 गरेर गरे भइहाल्थ्यो है। तर त्यो वैधानिक बाटो को कानुनी बाटो नहिँडेर अकारण संसद विघटन गरेपछि त्यसले पनि अर्को सङ्कट ल्याएको छ। भ्याकुम सिर्जना भयो नि, अनिश्चितता झन् थप्ने कुरा गरे नि, छिटो निकास आउँदैन नि। त्यसैले हामी यस्तो अस्थिरता धेरै राख्न हुँदैन जसले मुलुकलाई राम्रो गर्दैन, जनतालाई पनि राम्रो गर्दैन। यसलाई छिटोभन्दा छिटो सक्नुपर्छ हो। त्यसका निम्ति जेनजीको आन्दोलनको मर्म के हो, जेनजीका मागहरू के हो, त्यो विषयमा टेबलमा बसेर छलफल गर्न, राज्यले त्यसलाई सम्बोधन गर्नको निम्ति पनि एउटा थलो चाहिँदैन। त्यो थलो भनेको कहाँ भन्दा संसद हो। त्यसैले संसदको पुनर्स्थापना गर्ने, जेनजी सहितको राष्ट्रिय सरकार गठन गर्ने, त्यो संसदबाट बनाउन पर्ने कानुनहरू बनाउने, पुरा गर्न सकिने मागहरू पुरा गर्दै गर्ने। अब अलिकति जटिल खालका कुरालाई अनि चुनावपछि आउने संसदले के के कानुन संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, संशोधन गरेर अगाडि बढ्ने, यो एकदम सही बाटो थियो। आज देश यसमा अल्मलिरहेछ। यो अल्मलिनु भनेको अझै हामी पछाडि पर्ने कुरा हो।